सुरक्षाको कुरा छैन। तपाईँ हामी जस्तो सामान्य मान्छेलाई त के पो गर्ला र, केही पनि गर्दैन नि। तर पनि तपाईँको पासपोर्टमा भएको नम्बरलाई त्यहाँ सिस्टममा राख्ने बित्तिकै तपाईँ कहाँ जानु भएको छ, के गर्दै हुनुहुन्छ, सबै भेद खुल्नुपर्ने त्यो अवस्था छ। हामी त्यसरी नङ्ग्याइएका छौँ। त्यसको के जरुरत थियो र? त्यो डिजिटल प्रविधिको यो राष्ट्रिय परिचय पत्र नबन्दै पनि हामीहरू विदेशतिर संसार घुमेर त्यही नागरिकताको आधारमा बनेको पासपोर्टले घुमेरै आएका हौँ, सबै कुरो भएकै थियो। त्यो अवस्थामा हामीलाई पुर्याइएको छ र यसलाई अब कसरी रोक्ने? अहिले साथीहरूबाट कुरा आयो, पुनरावलोकन भएको छ, राम्रो कुरा हो। पुनरावलोकन गर्न सक्ने अदालत र अदालतमा त्यो मुद्दाको गाम्भीर्यतालाई बुझ्न सक्ने न्यायमूर्तिहरू छन् भने अझै पनि त्यो अवसर छ भन्नुपर्छ। हामी कानुनको दायराबाट यसको प्रयासहरू त गर्छौँ नै पक्कै पनि। अनि बाँकी रहेको दुईटा मुद्दामा पनि के अवस्थामा छ, पुनरावलोकन लाई नै पहिला प्राथमिकता दिएर मात्रै त्यो मुद्दालाई टुङ्ग्याउँदाखेरि त्यसको अर्थ निश्चित हुन्छ, त्यो गराउनु पर्ला मेरो निवेदन यहाँहरूलाई। र अहिले सबैले जानकारीमा लिनुपर्ने कुरा के हो भने यो आवश्यक थिएन। यो आवश्यक नभइसके पछाडि यो सरकार नै हाम्रो नेपाली सरकार, हामी नेपालीहरू हिजोको गणतन्त्रभित्र पनि त्यो प्रणालीभित्र पनि कसबाट कसरी सञ्चालित भयो, सरकारहरू कसरी चले, आइएनजिओ एनजिओले सरकार चलायो, हाम्रो नेपालीत्व केही रहेन, इम्बोस नम्बरका प्लेटहरू हाम्रो सवारी साधनहरूमा लादिए, भाषा लिपिहरूमाथि प्रहार भयो भनेर हामी मुद्दा लड्दै शङ्ख बजाउँदै हिँडेकै हौँ। त्यो हिजोको सरकारको पालामा पनि त्यो हुँदै रह्यो। त्यस पछाडि फेरि नयाँ दलका नयाँ नेताहरू आइसके पछाडि पनि अनि उल्टै झन् यही यो राष्ट्रिय परिचय पत्रको निर्णय, ठेक्कापट्टा अनुमोदन गर्ने निर्णयहरू भयो। त्यसका लागि कानुनको आधार त लिइयो, कानुन पहिले बनेको थियो पञ्जीकरण सम्बन्धी ऐन, तर त्यो कानुन प्रयोगमा आइसकेको अवस्था थिएन। त्यो प्रयोगमा नआइसकेको अवस्थामा त्यो ठेक्का अनुमोदनसम्म नभएको अवस्था हुन्थ्यो भने यो हालत हामीले बेहोर्नुपर्ने अवस्था थिएन। र अहिले अझै पछाडि हामीहरू कहाँ कहाँ कसरी नाङ्गिन्छौँ, हामीहरूको अस्थिपञ्जर सबै देख्ने, देशको राष्ट्रको कुनै पनि निकायको विदेशीहरूले त्यसलाई प्रचलनमा गर्न सक्ने, हस्तक्षेपकारी भूमिका खेल्न सक्ने त्यसका विरुद्धमा त्यो अवस्थामा यो राष्ट्रिय परिचय पत्रले पुर्याएको छ।